धेरै नमस्कार। आज विशेष गरी आजको प्रेस कन्फरेन्सै भनौँ उसमा त्यो प्रेस कन्फरेन्स बोलाउनेको लागि मुख्य उद्देश्य त त्यही छ। हामीलाई प्रब्लम भयो त्यो नर्थ डिस्ट्रिक्टको लागि। नर्थ डिस्ट्रिक्टको beyond Chungthang that is almost cut off. Lachung त ठिकै छ अहिले त त्यो, बट ओभरअल तपाईँ भन्नुहोस् उसमा चुङथाङदेखि माथिको त्यो कट अफ भयो। अहिले पनि यसमा इभ्याकुएसन प्रोसेस हेर्दाखेरि everyone is very very happy. Even all the tourist today also so many tourist they reach Pakyong. पाक्याङमा आएर उहाँहरूले भन्दाखेरि उहाँहरूको सानो भिडियो क्लिपिङ्स वगेरा मैले सोसियल मिडियामा पनि हेरेको। They are very very happy with the initiatives taken by the state government. उसमा त त्यो इभ्याकुएसन प्रोसेस हेर्दाखेरि एकपल्ट कटअफ भएपछि हामीले तुरन्त त्यसमा लाचुङको हामी कन्सन्ट्रेट गऱ्यौँ। लाचुङबाट हामी 1670 टुरिस्टको 1670 जनाले हामीले इभ्याकुएट गरेको लाचुङबाट। Then लाचेनबाट इभ्याकुएसन टेकअप गर्नेको लागि there was a delay because in between Chungthang and Lachen there were number of landslides were there. यो ल्यान्डस्लाइडको उसमा क्लियर गरेर उनको ल्याउनेको लागि हामीले थोडा टाइम लाग्यो। उसमा today morning you have seen the progress. Till yesterday around कितना 128, 132 like that, that number were there tourist. Then today morning we brought them त्यो एयरलिफ्ट गरेको। एयरलिफ्ट गरेर यिनीहरूले पाक्याङ एयरपोर्टमा ल्यायो। ल्याउँदाखेरि टोटल 64, 65, 64 थियो। एकजना हाम्रै लामा साहब हुनुहुन्थ्यो त्यसमा। टोटल 65को इभ्याकुएट गरेको हामीले। Remaining as on date, as on time you can say there are around 58 to 60 numbers of tourist.
Sir, as per the SP, 63 number still there.
63।
Yeah.
हामी अहिले त एसपी डिसी साहबसँग बात गरेको मैले, आनन्द जैन साहबसँग। उहाँले भन्नुभयो त्यो त सर 58 to 60 ठिकै, no difference hardly, two three numbers maybe तो उसमें ओभर काउंट हो गया होगा, नहीं तो कम काउंट कर दिया होगा तो उसमा, but around only not more than 62 numbers. That tomorrow morning, early morning, definitely we state government will try to bring them to mainland मतलब पाक्याङमा ल्याउनेको लागि द्याट यो गर्दैछ। I have forgotten फर्स्टमा त त्यो हाम्रो निरज साहबले तपाईँले चिन्नुहुन्छ, he is our secretary. Madam Handala Gyalson त्यो त्यसमा she is very recently she has joined here. Okay, these are the some development you can say. Plus यसमा त्यो अहिले टुरिस्ट फ्लोमा अहिले हाम्रोमा कम्ती त भएको छैन। That is one thing main. Tourist flow statistical सेलको त त्यो हामी चेक गरेको टुरिस्ट फ्लोमा अलिकति त्यसमा पहिले त ग्याङटकमा अहिले नथुला जानुहोस् नहुने त तपाईँले त त्यसमा गेजिङमा हिजो मात्रै हाम्रो म्याडमले त गेजिङमा त कुछ काममा उहाँ जानुभयो त त्यसमा उसमा त कतिजना छ, उसमा त खुट्टा राख्नेको लागि जग्गै छैन भन्दै थियो पेलिङमा। त्यस्तो खालको भिड छ। प्लस उसमा युक्सममा पनि त्यस्तो खालकै त्यो पुरा occupancy was very very good. हाम्रोमा त मेन ब्युटी त त्यही छ, total 200 numbers of destinations are there. Out of 200, 93 very very famous ones, 93 ones, 93 numbers. यो 93 numbers अलिकति मात्रै नर्थमा छ, म्याक्सिमम् त हरेक छवटा डिस्ट्रिक्टमा स्प्रेड भएर बसेको थियो त्यसमा। ठिक है, इसलिए त यसमा टुरिस्टहरू सबै त प्लान गरेको सबैले त आउँदो रहेछ। प्लस उसमा त तिनीहरू they are enjoying, but नर्थको टुरलाई यिनीहरू अलिकति डाइभर्ट गरेर युमथाङमा त युमथाङ साइडमा त बेसी जाँदैछ। युमथाङ पेलिङ साइडमा त त्यो यो पहिले त पेलिङ टच गरेर युमथाङ जाने प्रोग्राम थिएन, युक्सम जाने प्रोग्राम थिएन। युक्सम त उसमा यिनीहरू के गरेको अहिले नर्थको चुङथाङ आरसम्म गुरुदोङमार वगेरा त्यसमा त यो जग्गाको यिनीहरू के गर्यो, यिनीहरू चेन्ज गरेर अहिले युक्सममा गएर उसमा they are having very beautiful time. We are receiving a very good feedback from the TICs and district tourism offices. So far there is no त्यसमा त्यो नो अनसेटिस्फ्याक्सन भन्नुहोस् न, एकदम फुल्ली सेटिस्फाई भएर हाम्रो टुरिस्टहरू वापस जानुहुँदो रहेछ। But only they were unable to visit Gurudongmar lake. Then हाम्रोमा युमे सामदुङ हो, नभने त त्यो युमथाङ भ्याली यो जानु सकेन। That is only the thing, but very soon government is putting their efforts to open those places again. Then till that time things are moving in very very right direction as per our expectation. Some target is there.
यो साल त त्यति फुटफल हुन्छ गरेर हामी 25 लाखको यो पालि टार्गेट गरेको। राम्रो नम्बर त हाम्रोमा त अहिलेसम्म त पुगेको उसमा त only 5 months we have completed, but very good number of footfall, very good number. If we continue the system continues in the same manner, comfortably we are going to get 25 lakh tourists. That is the thing. फर्स्टमा त हाम्रो निरज साहबले के कुछ भन्नुहुन्छ होला, then म्याडमले बोल्नुहुन्छ।
नमस्ते। अब हाम्रो एडिसनल साहबले भन्नुभएको जस्तै कतिवटा कुराहरू उहाँले स्पष्ट गर्नुभयो है। हाम्रो यति भन्नु छ, डिपार्टमेन्टले हिजो अस्ति हामीले एडभाइजरी पनि इस्यु गरेको थियो र त्यो एडभाइजरी इस्युमा चाहिँ अब नर्थ सिक्किममा चाहिँ अहिले बाटो घाटोको व्यवस्थाले गर्दाखेरि चाहिँ अहिले त्यहाँनिर टुरिस्ट नजानु भन्ने एडभाइजरी थियो। तर साथैमा यो पनि हामी भन्न चाहन्छौँ कि धेरैवटा सिक्किममा important tourist destination, attractive tourist डेस्टिनेसनहरू अरू स्टेटमा, अरू डिस्ट्रिक्टमा पनि छ। त्यो तपाईँको कुनै ट्राभल एजेन्टहरूलाई हामी त्यही इन्करेज गर्न चाहन्छौँ कि नर्थ सिक्किमको कुनै प्रोग्रामहरू छ भने त्यसमा अरू डिस्ट्रिक्टहरूमा डाइभर्ट गरिदिनुहोस् है। अरू डिस्ट्रिक्टमा पनि धेरै इन्ट्रेस्टिङ डेस्टिनेसनहरू छ, त्यसलाई थाहा छ र त्यो डेस्टिनेसनहरूलाई प्रमोट गरिदिउँ। त्यो डेस्टिनेसनमा धेरै टुरिस्टहरू अहिले गइरहेको छ, त्यहाँ सबै कुरा ठिकै छ, नेसनल हाइवे पनि ठिकै छ भनेर चाहिँ यति भन्न चाहन्छु कि यो कुरा चाहिँ अब जस्तै यो एउटा जति पनि डाइभर्जनहरू अरू ठाउँमा गर्नु सक्यो भने टुरिस्टहरूलाई पनि राम्रो हुन्छ र बिजनेस त एज अ टुरिज्म पनि ग्रोथ हुनसक्छ भन्ने यही भन्न चाहन्छु। धन्यवाद।
हाम्रोमा तपाईँहरूले थाहै छ नि, बार बार हामीले त रुरल टुरिज्म, रुरल टुरिज्म भन्दै थियो। पहिले पनि गान्तोकमा त हामी गान्तोक धेरैजना टुरिस्टहरूले डाइरेक्ट त्यसमा गाउँमा गएर बसेको इन्स्टेन्सेस त तपाईँहरूले हेर्नुभयो थियो। त्यसमा रुरल टुरिज्म, होमस्टे एकदमै फेमस छ हाम्रो नर्थ इस्टमा नम्बर 1 यो। Even if you compare all over our nation, bus we are in top 2-3 positions. हामी रुरल टुरिज्ममा त महान हो, प्लस उसमा our homestays are doing very well. उसमा त यो भिलेजेसमा जाँदाखेरि एकोमोडेसन पाउँदैन गरेर यो प्रब्लमै छैन। धेरै नम्बर अफ होटल्स पनि छ, होमस्टेस पनि छ, रिसोर्ट्स पनि छ हाम्रोमा। Public they are going there. Madam, तपाईँले के भन्नुहुन्छ?
इन एडिसन टु अब सरले के भन्नुभएको छ नि, हाम्रो नर्थ सिक्किम त तपाईँहरूलाई सबैलाई थाहा छ अफेक्ट भएको छ है, बट नर्थ सिक्किम अफेक्ट हुँदा पनि हाम्रो टुरिस्टहरू अलरेडी आइसक्नु भएकोहरू अरू डिस्ट्रिक्ट्समा जानु हुँदै नै छ, किनभने अरू डिस्ट्रिक्ट्समा हामीले उहाँहरूलाई त्यो कन्सर्न टुरिज्मको अफिसर्सहरूलाई भनेको छ कि उहाँहरूलाई जानकारी दिनु भनेर। सो हाम्रो कन्सर्न डिस्ट्रिक्टको अफिसियल्सहरूले जानकारी पनि दिनुहुँदैछ। सो सरले भनेको जस्तो रुरल टुरिज्ममा डुइङ भेरी वेल, हाम्रो रिन्चेनपोङ साइडमा ट्रेकिङ ट्रेल्सहरूमा जानुहुँदैछ। सो तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले पनि यसलाई अलिकति बताइदिनुहोस् कि of course north is affected, तर नर्थको बाहेक पनि हाम्रो डेस्टिनेसन्सहरू पुरै छ। सरले भन्नुभएको थियो अघि 90, त्यस्तै 90बाट हाम्रो अरू 90 त नर्थमा त कम्ती हो है, त्यो बाहेक त्यो 90 हेऱ्यो भने। सो उहाँहरू अरू डिस्ट्रिक्ट्स पनि एक्सप्लोर गरिदिनुहोस्, अरू डिस्ट्रिक्टमा पनि इक्वली राम्रो हेर्ने जग्गा छ, होमस्टेजहरू एकदमै राम्रो छ भनेर तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
यो नथुला पासको लागि यो नर्थ डिस्ट्रिक्ट बन्द, अलिकति नर्थ डिस्ट्रिक्ट पुरा पनि छैन, मङ्गनसम्म आरामसे जानु सक्छ कोही भी, इभन चुङथाङ पनि जानु सक्छ। But only the thing is नर्थमा त प्रब्लम हुँदैछ पनि हामी नथुला पासको पनि अलिकति कति कोही अलिकति एक्सेस आने त्यो भी एन्टरटेन गर्नु गरेर हामी इन्स्ट्रक्सन दियो। पर्मिट सेलमा हाम्रो सोनम साहब हुनुहुन्छ, उहाँहरूले त त्यो एकदमै त्यो सबैले एन्टरटेन गर्नुहुँदो रहेछ नथुलाको लागि, बट टाइमिङ वगेरा मेन्टेन गर्नुहुँदै थियो। That's the thing. Then तपाईँहरूको केही कुछ सजेसन्स आर कुछ क्वेरी छ पनि तपाईँहरूले सोध्नु सक्छ।
यसमा एउटा डिजास्टर पार्ट एउटा छ है, र रेस्क्यु अपरेसन छ भन्ने कुरा।
हजुर, तपाईँ एउटा कुरा सोच्नुहोस्, यसमा एउटा गाडीको मात्रै एक्सिडेन्ट भयो, यो त हाम्रो ब्याड लक हो। उसमा त त्यो के भन्ने त त्यसमा त यो ड्राइभर केही गल्ती हो गरेर हामी भन्नु सक्दैन। आजकल त ड्राइभरले अगर ड्राइभर गल्ती गर्दैछ पनि प्यासेन्जरले कन्ट्रोल गर्नु सक्छ उसमा त त्यो। But only the thing is हामी के कहाँ तपाईँले ओभरअलमा सिक्किममा हेर्दाखेरि पुलिसको एडमिनिस्ट्रेसन हेर्नुहोस्, पुलिसले हेर्नुहोस्, नभने त सिभिल एडमिनिस्ट्रेसन हेर्नुहोस्, उसमा सबै एकदम वेल डिसिप्लिन्ड हो। एकजना कसरी गल्ती भयो त त्यसमा त त्यो त्यही भगवान्
त्यही भन्दै सर कि जुन अब अलिकति रफ।
मेन त त्यही छ। अहिलेसम्म त एडभाइजरी छ, यो एडभाइजरीमा पनि एकदमै क्लियर कट गाइडलाइन्स छ। उसमा तपाईँको अझै एउटा एकपल्ट हामी एकपल्ट फेरि अझै यस्तो गाइडलाइन्सलाई रिभ्यू गरेर ट्याक्सी ड्राइभर्स एसोसिएसनलाई पनि बोलाएर एकपल्ट हामी बनाउनेको लागि हामी कोसिस छ। अहिलेसम्म यो इभ्याकुएसन भोलि कम्प्लिट भएपछि then definitely we are going to have a review meeting with all the stakeholders.
उसको कुछ गरिदिनु पर्ने। इभन पुलिसले पनि हामी बोलाइदिन्छु, आर्मी चेकपोस्ट वगेरा छ, यिनीहरूले पनि बोलाइदिन्छ। एउटा एक इन्सिडेन्ट त भयो त त्यसमा त्यो गड भगवान्ले लेखेको डेस्टिनेसन त हामी के गर्ने, त्यसमा चेन्ज गर्नु कि हामी तपाईँले हेर्दाखेरि अगर कोही अहिलेसम्म त हाम्रो तर्फबाट एक्सिडेन्टका बाद हामी कस्तो खालको काम गरेको, including local people, local public सबै मिलेर कति काम गरे। इभन ट्राभल एजेन्टहरूको next day I went to hospital सोचेताङमा, वहाँ जाने का बाद वहाँ पनि ट्राभल एजेन्टहरू रातभरि सुतेन यिनीहरू। ये रियली त हार्टफुल यसमा।
होइन, यसमा एडमिनिस्ट्रेसनको लेख केही छैन। एडमिनिस्ट्रेसन साइडबाट हामीले पनि देखेँ, किनभने लास्ट 3-4 डेजमा हामी पनि नर्थ सिक्किममा थियो।
हजुर हजुर,
एडमिनिस्ट्रेसन, डिसी साहब वा एसपी साहब, इभन टुरिज्म डिपार्टमेन्ट, किनभने हामी जाँदाखेरि त मेन खोलातिर।
टुरिज्म स्टेक होल्डर्स सबै पब्लिकको पनि
उहाँहरूकोसँग स्टेक होल्डर्स प्लस ड्राइभरहरूसँग, टुर्स एन्ड ट्राभलसँग गरेर will follow it up. यसलाई फेरि अब हामीले उहाँहरूलाई अलिकति मिटिङ जस्तो गरेर फेरि भन्छ उहाँहरूलाई अलिकति।
एउटा दाग जस्तो एक लाइफ जाने त एकजनालाई कुछ हो गए तो भी ये पनि पुरा सिक्किमले त दुःखी हुन्छ उसमा, ठिक है। उसमा त्यस्तो त हामीले कहाँ पनि कमजोरी देखाएन। एकजनाको मिस्टेक त हुन सक्छ, गल्ती त भयो, उसको सुधार्नेको लागि के गर्नुपर्ने पुरा त हामी कोसिस गरिहाल्छौँ उसमा। त्यो फ्युचरमा त्यस्तो खालको इन्सिडेन्ट नहुनेको लागि हरेक सेक्टरको, not only tourism department, सबै डिपार्टमेन्टले हामी एकदम युनाइट भएर उसमा त definitely will come out with proper guidelines, its implement, एन्फोर्समेन्टको पनि, एन्फोर्समेन्ट गर्नेको लागि पनि हामी पुरा ताकत लगाउँछौँ हामीले।